लोककथा बाठा मानिसहरू र रित्तो गमला। एका देशमा एकजना वृद्ध राजा थिए। ती राजाका कुनै पनि सन्तान थिएनन्। यसैले राज्यको उत्तराधिकारी को बनाउने भन्ने विषयमा राजालाई चिन्ता थियो। एक दिन उनले सर्वसाधारणबाटै राज्यको उत्तराधिकारी छान्ने घोषणा गरे। राजाको घोषणा बमोजिम राज्यको उत्तराधिकारी छान्न एउटा मापदण्ड तयार गरियो। यो मापदण्डमा इच्छुक नागरिकहरूलाई एउटा वनस्पतिको बिउ दिने र एक वर्षभित्रमा त्यो बिउबाट सबैभन्दा राम्रो बिरुवा तयार गर्ने नागरिकलाई राज्यको उत्तराधिकारी चयन गर्ने कुरा उल्लेख थियो। यसरी तयार गरिएको मापदण्ड अनुसार एक दिन सबै इच्छुक नागरिकहरूलाई दरबारमा बोलाइयो अनि उनीहरूलाई त्यो वनस्पतिको बिउ बाँडियो। धेरै नागरिकहरूले त्यो बिउ लिएर गए। बिउ लिएर जाने सबैले आफ्नो घरमा पुगेर राम्रो मलजल गरी गमलामा त्यो बिउ रोपे। विक्रान्तले पनि घरमा पुगेर गमलामा राजाले दिएको बिउ रोप्यो। त्यसमा पानी हाल्यो र मलजल गर्यो। तर निकै समयपछि पनि बिउ उम्रेन। उसले बिउ निकालेर हेर्न खोज्यो, तर लामो समयसम्म माटोमै रहेकोले त्यो बिउ कुहिसकेको थियो। आफूले ल्याएको बिउ कुहिएको थाहा पाएपछि विक्रान्तले बिउ लाने अरूहरूको अवस्था बुझ्यो। उसले बुझेसम्मका सहभागीहरूको गमलामा बिरुवाहरू राम्ररी तयार भएका थिए। अरूको बिरुवा राम्रो भएको थाहा पाएपछि विक्रान्तकी आमाले, बाबु हामी गरिब छौँ, यो मौका गुमायौँ भने फेरि कहिल्यै उठ्न सक्दैनौँ। अरूले राम्रो बिरुवा बनाएका छन्, त्यसैले तिमीले पनि एउटा राम्रो बिरुवा ल्याएर गमलामा रोप भनिन्। तर विक्रान्तले आमाको कुरा मानेन। बिउ वितरण भएको एक वर्षपछि दरबारबाट बिउ लिएर जाने सबै मानिसहरूलाई लिन दरबारबाट एउटा टोली खटाइयो। टोलीले दरबारबाट बिउ लिएका सबै मानिसहरू जम्मा गरेर उनीहरूलाई आफूले तयार पारेका गमलासहित दरबारमा जान भने। सबैले आफूले तयार गरेका बिरुवा भएका गमला आफूसँगै बोकेर तिनै राजदरबारका कर्मचारीहरूसँगै दरबारतिर लागे। विक्रान्तको गमलामा कुनै बिरुवा थिएन, तर पनि उसले त्यो रित्तो गमला बोकेर तिनै टोलीसित दरबारतिर लाग्यो। टोलीका सबै मानिसहरू अगाडि बढे। सबै मानिस जम्मा भएर जाँदा दरबार नपुगी रात पर्यो। त्यसैले भोलि मात्रै दरबार जाने भनेर सबै मानिसहरू बाटोमै रहेको एक गाउँमा बास बस्ने भए। त्यसरी बाटोमा बस्दा नराम्रो बिरुवा हुनेहरूले राम्रो बिरुवा हुनेहरूको बिरुवा नष्ट गर्ने सम्भावना हुन्थ्यो। त्यस्तो हुन नदिन हरेक मानिसलाई अलग अलग कोठामा राख्ने व्यवस्था गरियो। सहभागीहरू आफ्ना बिरुवा भएको गमला बोकेर अलग अलग कोठामा पसे। करिब मध्यरात भएपछि गाउँमा चोरहरू आए। चोरलाई लखेट्दै पछि पछि प्रहरीहरू पनि आएका थिए। प्रहरीहरूबाट बच्न चोर गमला लिएर सुतेका मानिसहरूको कोठामा पसेर लुके। चोरहरू आफ्नो कोठामा पसेकाले ती मानिसहरू डराए। उनीहरूको डराएको देखेपछि चोरहरूले प्रहरी आएकोले त्यहाँ पसेको र प्रहरीहरू आएर सोधे भने यहाँ चोर आएका छैनन् भन्नु भनेर सबै मानिसहरूलाई एक एकवटा औँठी दिए। ती औँठी पाएपछि ती गमला बोकेका मानिसहरू पनि खुसी भएर चोरले भनेको कुरा माने। तर विक्रान्तले भने चोरहरूबाट औँठी लिएन। केही समयपछि प्रहरीहरूले कोठा बाहिरैबाट यतातिर चोर आएकोले कुनै कोठामा पसेका छन् कि भनेर सोधे। हरेक कोठाका मानिसहरूले आफ्नो कोठामा चोर आएको छैन भने। तर विक्रान्त भने केही बोलेन। विक्रान्त केही नबोलेकाले प्रहरीहरूले उसको कोठाको ढोका ढकढक्याउन थाले। यसरी प्रहरीले ढोका ढकढकाएपछि विक्रान्तको कोठामा भएको चोर त्यहाँबाट भाग्यो। प्रहरी कोठाभित्र पस्दा चोर भागिसकेको थियो। प्रहरीहरूले केही बेर गाउँभरि चोरको छानबिन गरे, तर चोर भेटिएन। त्यसैले प्रहरीहरू रित्तै हात त्यहाँबाट फर्किए। अर्को दिन बिहान सबैजना दरबारका कर्मचारीसँगै लागेर दरबार जान हिँडे। सबैका हातका औँलामा राति चोरले दिएको औँठी थियो, तर विक्रान्तले औँठी नलिएको हुनाले उसको हातमा औँठी थिएन। उनीहरू हातमा आफ्ना आफ्ना गमला बोकेर हिँडिरहे।
निकै पर पुगेपछि बाटोमा भएको एउटा पाटीमा एउटा बुढो मानिस लडिरहेको थियो। दिउँसो दाउरा काट्न जाँदा बन्चरोले ती बुढा मानिसको खुट्टा काटेकोले उनी हिँड्न नसक्न भएर बसेका थिए। सबैले त्यो बुढो मानिसलाई हेरे, तर दरबारबाट आएका कर्मचारीले उनीहरूलाई समयमै दरबारमा पुग्नुपर्ने नत्र प्रतियोगितामा भाग लिन नपाइने कुरा गरेकाले उनीहरू खुरुखुरु हिँडिरहे। विक्रान्तले केही बेर त्यो बुढालाई हेऱ्यो र उसले आफ्नो खाली गमला भुइँमा राख्यो। उसले ती बुढालाई उठ्न सघायो अनि पानी पिउन दियो। दरबारका कर्मचारीले विक्रान्तलाई तोकिएको समयमै दरबारमा पुग्नुपर्ने भएकोले त्यो बुढो मानिसको सेवा गर्दा ढिलो हुन्छ, त्यसैले खुरुखुरु हिँड भने। तर विक्रान्तले उनीहरूको कुरा मानेन। उसले बुढाको खुट्टाको घाउ सफा गरिदियो र त्यसमा बारीबाट टिपेर जडीबुटी लगाएर पट्टी बाँधिदियो। त्यसपछि ती बुढा मान्छे हिँड्न सक्ने भए। बुढाले विक्रान्तलाई यतिका मानिसहरू कता हिँडेको र हरेकले किन गमला बोकेको भनेर सोधे। विक्रान्तले राजाले परीक्षा लिएको कुरा ती बुढा मान्छेलाई सुनायो। विक्रान्तका कुरा सुनेर बुढाले तिमी ढिलो हुन्छौ, त्यसैले मेरो चिन्ता गर्न छाडेर छिटो दरबार जाऊ भन्यो। बुढाको उपचार भइसकेकाले विक्रान्त दरबारतिर लाग्यो। विक्रान्त दरबारमा पुग्दा साँच्चै ढिलो भइसकेको थियो। दरबारमा सबैजना पहिले नै पुगेर परीक्षामा सहभागी हुनेहरूका लागि निर्धारण गरिएको कोठामा बसेका थिए। विक्रान्त पनि त्यो कोठामा पस्न खोज्यो, तर तोकिएको समय नाघिसकेकोले विक्रान्तलाई त्यहाँ पस्न दिइएन। उसलाई केही परतिर एक्लै राखियो। केही नभएको खाली गमला बोकेको र ढिलो पनि पुगेकाले अरूले विक्रान्तलाई जिस्क्याए, तर विक्रान्त केही नबोली चुपचाप लागेर त्यहीँ बसिरह्यो। निकै बेरपछि राजा आए। राजाले प्रतियोगितामा सहभागी भएका सबै मानिसहरूको गमला हेरे। राजाले सबैको गमलाको राम्रो बिरुवाको प्रशंसा गरे। राजाले सबैको हातको औँठीको पनि प्रशंसा गरे। त्यहाँ भएका सबैको गमला हेरेपछि राजा विक्रान्त भएको ठाउँमा गए। राजाले विक्रान्तलाई यो त ढिला आउने मानिस बस्ने ठाउँ हो, तिमी ढिलो आइपुगेको हौ र भनेर सोधे। विक्रान्तले बाटोमा घाइते बुढो मानिस भेटिएकोले उसको उपचार गर्दा ढिलो भएको कुरा सुनायो। त्यसपछि राजाले उसको गमला हेर्दै तिम्रो गमलामा बिरुवा छैन त भनेर सोधे। विक्रान्त लाजले रातो भयो अनि उसले राजाले दिएको बिउ नउम्रिएको र केही समयपछि हेर्दा बिउ कुहिसकेको कुरा सुनायो। उसको कुरा सुनेर अरू सबैजना सहभागीहरू हाँसे। यति भएपछि राजा केही नभनी आफ्ना लागि राखिएको कुर्सीमा गएर बसे। कुर्सीमा बसिसकेपछि राजाले शान्त स्वरमा भने, अब अन्तिम निर्णय गर्ने समय आयो। सबै सहभागीहरू आफू नै राजकुमार हुने कुरामा निश्चित थिए। राजाले अन्तिम निर्णय गर्ने बेला भयो भनेपछि सबैको उत्सुकता बढ्यो र सबैले राजातिर हेरे, तर विक्रान्त भने उदास थियो। त्यसपछि राजाले सबै कुराको अध्ययनबाट विक्रान्त यो राज्यको उत्तराधिकारी हुन उपयुक्त छ भने। राजाको कुरा सुनेर सबै एकछिन अचम्मित भए। त्यसपछि उनीहरूले किन विक्रान्त छानियो भनेर सोधे। राजाले भने, बाटोमा भेटिएको घाइते मानिस म नै थिएँ। तिमीहरूमा दया कतिको छ भनेर परीक्षा लिन म घाइते भएर त्यहाँ बसेको थिएँ। तिमीहरू सबैले छोड्यौ तर विक्रान्तले छोडेनन्। यसैले दयावान भएकोले विक्रान्त नै राज्यको उत्तराधिकारी हुन उपयुक्त छ भने। राजाको कुरा सुनेपछि सबैले पहिले नै नभनिएको र त्यो घाइते मानिसको सेवा गर्न खोज्दा दरबारका कर्मचारीले समयमै पुग्नुपर्ने भनेकाले सेवा नगरेको भनेर राजाको निर्णयको प्रतिरोध गरे। त्यसपछि राजाले फेरि राति चोरको रूपमा आफ्ना मानिसहरू पठाएर परीक्षा लिएको, तर सबैले चोरबाट औँठी लिएर चोर आएको कुरा नभनेर बेइमान व्यवहार गरेको, तर विक्रान्तले त्यसो नगरेको हुनाले विक्रान्त इमान्दार भएकोले उसलाई राज्यको उत्तराधिकारी मान्न उपयुक्त हुने तर्क राखे। राजाको कुरामा फेरि सहभागीहरूले आफ्नो सुरक्षाका लागि चोरहरूसँग मिलेको भनेर राजाको निर्णयको प्रतिवाद गरे।
उनीहरूले पहिलेको शर्त अनुसार गमलामा भएको बिरुवाको आधारमा मात्रै निर्णय गर्न राजालाई अनुरोध गरे। त्यसपछि राजाले गमलाको आधारमा मात्रै निर्णय गर्ने हो भने पनि विक्रान्त नै राज्यको उत्तराधिकारी हुन उपयुक्त छ भन्ने निर्णय सुनाए। राजाको त्यस्तो कुरा सुनेपछि सहभागीहरूले राजाको आलोचना गरे। केही बेर उनीहरूको आलोचना सुनेपछि राजाले भने, तिमीहरू सबैलाई मैले उसिने र नउम्रिने भएको बिउ दिएको थिएँ, तर तिमीहरूले राज्यको उत्तराधिकारी बन्न छल गरेर अर्को बिरुवा रोप्यौ। तर विक्रान्तले त्यसो गरेन, उसले आफ्नो इमान्दारीता देखायो। त्यसो हुनाले विक्रान्त नै राज्यको उत्तराधिकारी हुन उपयुक्त छ। राजाको कुरा सुनेपछि सबै प्रतिस्पर्धीहरूले आफूले गरेको गल्तीको महसुस गरे र घोसोमुन्टे लगाएर बसे। त्यसपछि विक्रान्तलाई राज्यको उत्तराधिकारी घोषणा गरी अभिषेक गरियो। अरू सबैले चुपचाप त्यो दृश्य हेरिरहे। यसरी इमान्दारीता पुरस्कृत भयो। हाम्रो जीवनमा पनि यस प्रकारका घटनाहरू घटिरहन्छन्। हामीले इमान्दारितापूर्वक आफ्नो काम गर्यौँ भने पक्कै त्यसको प्रतिफल निस्किन्छ। साथीहरू, कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् ल।